यदि तपाईँ विन्डोज 10 चलाउनुहुन्छ र तपाईको कम्प्युटर अत्यन्तै ढिलो ओपन हुन्छ भने यो भिडियो मात्र तपाईहरुको लागि हो, भिडियो पुरा हेर्नुहोला। नमस्कार, म युवराज यहाँहरूको साथमा छु। आजको लेसनमा म तपाईलाई विन्डोज स्लो बुट अर्थात् कम्प्युटर ढिलो खुल्ने समस्यालाई कसरी हटाउन सकिन्छ भन्ने कुरा आज तपाईलाई म प्र्याक्टिकली देखाउन गइरहेको छु। विन्डोज स्लो बुट हुने विभिन्न कारणहरू रहेका छन्, जसमध्ये ग्राफिक कार्ड र ग्राफिक ड्राइभरको प्रब्लमले तपाईको कम्प्युटर स्लो बुट भएको हुनसक्छ, ढिलो खुलेको हुनसक्छ र यसैगरी अन्य सेटिङहरू पनि रहेका छन् जुन म तपाईलाई प्र्याक्टिकली देखाउन गइरहेको छु।
यदि हजुरहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसै भिडियोभन्दा मुनि रहेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गर्न नभुल्नुहोला।
सबैभन्दा पहिले यो जुन टाइप here to search भनेको छ, यहाँ गएर MSCONFIG msconfig type गरेर एन्टर थिच्नुहोस् र त्यसपछि यहाँ जेनरल भन्ने एउटा अप्सन छ, यहाँनिर स्टार्टअप सेलेक्सन भनेको छ। यसमा नर्मल स्टार्टअपमा टिक लागेको छ भने पनि तपाईले यो जुन सेलेक्टिभ स्टार्टअपमा टिक लगाउनु होला। र त्यस पछाडि अर्को रहेको छ बुट भन्ने एउटा ट्याब छ, बुटमा क्लिक गर्नुहोला र यहाँ टाइम आउट 30 सेकेन्ड देखाइरहेको छ, अर्थात् अहिले हाम्रो कम्प्युटर बुट हुनको लागि, अन हुनको लागि 30 सेकेन्ड लाग्छ। यसमा हामीले मिनिमम 3 देखि म्याक्सिमम 99 सेकेन्डसम्मको टाइमहरू चाहिँ यसमा इन्टर गर्न सक्छौँ। हामीलाई फास्ट बुट बनाउनु पर्ने छ, त्यही भएर 3 सेकेन्ड मैले लोएस्ट नम्बर हालिदिएँ। र नो GUI बुटमा टिक लगाउनु भयो भने जुन विन्डोज स्टार्ट हुँदाखेरि त्यहाँनिर विन्डोज is starting भनेर एउटा अप्सन आउँछ, त्यो अप्सन चाहिँ आउँदैन यो लगायो भने। र यसले गर्दाखेरि चाहिँ हाम्रो यो जुन बुटको टाइम छ, जुन अन हुने टाइम चाहिँ अलिकति सेभिङ हुन्छ। यति गरिसके पछाडि एडभान्स अप्सन भन्ने छ, यो यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरे पछाडि यहाँनिर बुट एडभान्स अप्सनमा नम्बर अफ प्रोसेसर भनेर यहाँ देखाइरहेको छ, यसमा टिक लगाउनु भयो भने चाहिँ अहिलेको ल्यापटपमा चाहिँ दुईटा भन्दा बढी प्रोसेसरहरू चाहिँ युज भइरहेको हुन्छ। यहाँ क्लिक गरेँ मैले, यसमा मेरो ल्यापटपमा चारवटा प्रोसेसरहरू चाहिँ छ, एट्याच भएको छ। तपाईँकोमा पनि सायद एउटा भन्दा बढी प्रोसेसर हुनुपर्छ। यहाँ म्याक्सिमम नम्बर चाहिँ सेलेक्सन गर्नुहोला, जसले गर्दाखेरि हाम्रो जुन बुट प्रोसेसमा तपाईँको ल्यापटपमा भएको सबै चारैवटा सिपियु नै युज हुन्छ बुट प्रोसेसको लागि र त्यसले गर्दाखेरि चाहिँ हाम्रो बुट प्रोसेस चाहिँ फास्ट हुन्छ, हाम्रो कम्प्युटर चाहिँ फास्ट अन हुन्छ। र म्याक्सिमम मेमोरीमा टिक लगाउनु होला। यहाँ मेरो 4 जीबीको छ मेमोरी, त्यही भएर यो 4 जीबी चाहिँ मैले युज गर्न गइरहेको छु यो बुट प्रोसेसको लागि। यति गरिसके पछाडि ओकेमा क्लिक गर्नुहोला र यस पछाडि यहाँ तलपट्टि make all boot settings permanent भनेको छ, यसमा टिक लगाउनु होला। यो गरे पछाडि चाहिँ यो यसको सेटिङहरू चाहिँ पर्मानेन्ट रूपमा सेभ हुने भन्ने कुरा हो। र यो पछाडि एप्लाईमा क्लिक गरेर ओकेमा क्लिक गर्नुहोस् र एउटा अप्सन आउँछ यहाँनिर रिस्टार्ट गर्ने एउटा अप्सन आउँछ। यहाँ तपाईँले रिस्टार्टमा क्लिक गर्नुहोला तपाईँले चाहिँ। र मैले चाहिँ यो भिडियो तपाईँहरूलाई जस्ट यो देखाउनको लागि मात्र बनाएको भएर मैले यसलाई चाहिँ अहिले क्लोज गरेँ, तर तपाईँहरूले गर्दा चाहिँ यसलाई रिस्टार्टमा टिक लगाउनु होला। अब यसै गरी फेरि पनि यहाँ टाइप गर्नुहोला REGEDIT registry editor, right mouse click गर्नुहोस्, रन एज एडमिनिस्ट्रेटर अनि यस। अब यहाँनिर यो रेजिस्ट्री एडिटरमा तपाईँले कन्ट्रोल एफ प्रेस गर्नुहोला किबोर्डबाट, कन्ट्रोल एफ फाइन्ड हो, फाइन्डको सर्टकट की। अब यसमा टाइप गर्नुहोला तपाईँले, ओके, यसमा तपाईँले फाइन्ड गर्नुहोस् ENABLE ULPS, यसलाई याद गर्नुहोला तपाईँले, इनेबल ULPS type गरेर यसलाई फाइन्ड नेक्स्टमा क्लिक गर्नुहोला। र यो गरे पछाडि सर्चिङ रेजिस्ट्री भनेर आएको छ, यसले चाहिँ रेजिस्ट्रीहरू चाहिँ सर्च गर्छ। यो टाइम यसको लागि तपाईँलाई केही टाइम लाग्न सक्छ, जस्ट वेट गर्नुपर्ने हुन्छ तपाईँले। ओके, इनेबल ULPS को एउटा सर्च रिजल्ट यसले यो देखाएको छ, यसलाई डबल क्लिक गर्नुहोला। र त्यस पछाडि यहाँनिर जुन भ्यालु डेटामा 1 छ, यो 1 लाई हटाएर हाम्रो किबोर्डबाट 0 टाइप गर्नुहोला। र जुन यो बेस देखाइरहेको छ, बेसमा हेक्साडेसिमल सेलेक्टेड छ, यो जुन डेसिमल सेलेक्ट छ भने पनि यसलाई हेक्साडेसिमल बनाउनु होला। अनि त्यस पछाडि ओकेमा क्लिक गर्नुहोस् र त्यस पछाडि यसलाई क्लोज गरिदिनुहोस्। ओके, अब यसपछि कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ पावर अप्सन भन्ने अप्सन छ एउटा, पावर अप्सनमा क्लिक गर्नुहोला। अनि यहाँनिर choose what the power button do यसमा क्लिक गर्नुहोला। र त्यस पछाडि यो सेलेक्टेड छैन, यो डिजेबल भइरहेछ। यहाँ माथि change setting that I currently अनएभाइलेबलमा टिक लगाउनु होला। अनि त्यो भए पछाडि यहाँनिर यो अप्सनहरू चाहिँ एक्टिभ हुन्छ। यहाँनिर turn on fast startup recommended देखाइरहेको छ। यो एउटा युटिलिटी हो विन्डोजको, यो फास्ट विन्डोज चाहिँ स्टार्ट गराउनुको लागि। तर यो युटिलिटीले चाहिँ जस्ट अपोजिट काम गरिरहेको हुन्छ कतिपय ल्यापटपहरूमा चाहिँ, त्यही भएर यसले नै प्रब्लम क्रिएट गरिरहेको हुन्छ कतिपयमा चाहिँ। त्यही भएर यसलाई यो जुन अहिले इनेबल छ यसलाई डिजेबल अर्थात् यो टिक हटाउँदा पनि यो कतिपय ल्यापटपमा प्रब्लम सल्भ हुन्छ। त्यही भएर यो जुन टर्न अन फास्ट स्टार्टअप भनेको छ यो रेकमेन्डेड, यसलाई टिक हटाएर अनि तपाईँले यहाँनिर सेभ चेन्जमा टिक लगाउनु होला र यो यसमा टिक लगाइसके पछाडि क्लोज गरिदिनु होला। यो गर्दा पनि म्याक्सिमम् ल्यापटपहरूको चाहिँ प्रब्लम सल्भ हुने गरेको छ। अब अर्को एउटा लास्ट अप्सन मिलाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले किबोर्डबाट कन्ट्रोल सिफ्ट र स्क्याप की थिच्नुहोस् एकसाथ। यसो गर्दाखेरि टास्क म्यानेजर अन हुन्छ र जुन टास्क म्यानेजरमा यहाँ एउटा स्टार्टअप भन्ने छ अप्सन, यो जुन स्टार्टअपमा टिक लगाउनु होला, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरे पछाडि यहाँनिर केही एप्लिकेसनको लिस्टहरू देखिन्छ। यो भनेको चाहिँ तपाईँको विन्डोज अन गर्दाखेरि विन्डोज सँगसँगै अन हुने एप्लिकेसनहरू हो र विन्डोज सँगसँगै यी एप्लिकेसन पनि रन भयो भने चाहिँ यसले टाइम लिन सक्छ, विन्डोज स्टार्टअपलाई चाहिँ अलिकति ढिलो बनाउन सक्छ, स्लो हुन सक्छ विन्डोज स्टार्टअप। त्यो भएर चाहिँ यहाँमध्ये अनावश्यक एप्लिकेसनहरूलाई चाहिँ डिजेबल गर्नुपर्ने हुन्छ। जस्तै यो माइक्रोसफ्ट वान ड्राइभ छ, यसलाई मैले यहाँ डिजेबल गरेको छु। यस्तो यसलाई चाहिँ इनेबल र डिजेबल गर्न सकिन्छ, अहिले यो डिजेबल छ। यसरी अन्य कुराहरूलाई पनि तपाईँले यी एप्लिकेसनहरूलाई चाहिँ डिजेबल गरेर पनि हाम्रो जस स्टार्टअप प्रोसेसलाई चाहिँ फास्ट बनाउन सक्नुहुन्छ। यसरी तपाईँले मेरो स्टेप्सहरूलाई फलो गरेर आफ्नो स्लो बुटिङ हुने समस्यालाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, मन पर्यो भने लाइक र साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ। र केही प्रतिक्रियाहरू छ भने र केही क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला। र यस्तै भिडियोजहरू चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र यसै गरी अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार, ह्याप्पी ब्राउजिङ।